अनि लाहुरे भिड्न जानु भएन बा पहिला?
पहिला 30 गएँ गएको त अरू साथी भयो।
जानुभयो। अँ, मलाई थाहा भयो, तपाईँ त्यति भनेपछि बुझिसकेँ मैले। तपाईँलाई हाइटमा फाले बा, हो कि होइन भन्नु त?
हजुर के भन्छ हो के भन्यो भने जा आमाको दुध खाएर आइज पो भन्छ।
हो, मलाई थाहा छ।
ओहो 17-18 वर्ष भइसक्यो हो कि।
हजुर घर कता बा?
मेरो घर उता सिन्धुली जिल्ला।
के झऱ्यो बा? टोपी झऱ्यो? ल बगिने त्यो चाहिँ म लिएर आउँछु, मैले त्यसरी त चलाएको थिएन त, म लिएर आउँछु एकछिन, एकैछिन। बाको टोपी झऱ्यो हौ, एकैछिन है बा, बस्नु, म पहिला पारी लान्छु अनि मात्रै टिप्नु ल। ए नकुल्चे, मरिस कुल्चे भने यसले नि कुल्चेन ल है बा, अहिलेसम्म कुल्चे छैन। ल मरे कुल्चेर। टिप्नु बा, म टिप्नु लाउनु। बालामा आज घुमाउँदै लैजान्छु ल बा।
हवस् के म त कोही काठमाडौँ बस्या भन्नु मात्रै चिन्दैन।
ल त्यसै बालामा आज घुमाउँदै लैजान्छु।
हवस् हवस्
अब हामी कपनको डाँडा डाँडा हेर्दै हिँड्ने है त बा।
हवस् हवस्
बालामा आज घुमाउँदै लैजान्छु ल बा।
हवस् के म त कोही काठमाडौँ बस्या भन्नु मात्रै चिन्दैन।
ल त्यसै बालामा आज घुमाउँदै लैजान्छु।
हवस् हवस्
अब हामी कपनको डाँडा डाँडा हेर्दै हिँड्ने है त बा।
हवस् हवस्
हजुर घर कता बा?
मेरो घर उता सिन्धुली जिल्ला।
के झऱ्यो बा? टोपी झऱ्यो? ल बगिने त्यो चाहिँ म लिएर आउँछु, मैले त्यसरी त चलाएको थिएन त, म लिएर आउँछु एकछिन, एकैछिन। बाको टोपी झऱ्यो हौ, एकैछिन है बा, बस्नु, म पहिला पारी लान्छु अनि मात्रै टिप्नु ल। ए नकुल्चे, मरिस कुल्चे भने यसले नि कुल्चेन ल है बा, अहिलेसम्म कुल्चे छैन। ल मरे कुल्चेर। टिप्नु बा, म टिप्नु लाउनु ल बस,
यो पाउनु जान्न त
अलि टाइट बाँध्नु पऱ्यो।
ल जाउँ बाबु।
ल जाउँ त्यसो भए। बा घर सिन्धुली?
हजुर सिन्धुली जिल्ला पहाड दुर्गम क्षेत्र।
ए दुर्गम, यता जाउँ कि यता जाउँ, माथिबाटै जाउँ।
हजुर पाहाडतिर
सिन्धुली कतातिर पऱ्यो? उता खडादेवीतिर हो क्या?
खरारीबाट गए नि हुन्छ बाबु। यता के अरे फेरि नाम पनि आउनु के जाति खोलाबाट जाँदा नि हुन्छ।
त्यो के अरे, के अरे, के तर्ने रे त्यसलाई? होइन के खोला रे त्यो, कस्तो दिमागमा न, कोसी, रोसी, रोसी,
हजुर रोसीबाट जाँदा नि हुन्छ। अनि जिल्ला मात्रै सिन्धुली बाबु।
रो ए जिल्ला, जिल्ला मात्रै सिन्धुली भनेपछि त लास्टै।
हजुर दुर्गम क्षेत्र। अहिले चाहिँ गाडी जान्छ र पो
अनि बा भोट कसलाई हाल्ने त?
भोट अब खै कसलाई हाल्नु बाबु?
कसले चाहिँ गर्ला जस्तो छ त?
मलाई त अब हुनु त हजुरहरूलाई कस्तो लाग्छ, मलाई अब के भन्ने हो होइन।
होइन भन्नु न भन्नु, के भन्छ त?
हाल्नु चाहिँ घैँटोलाई हाल्नुपर्ने हो।
कसलाई?
घैँटोलाई
घैँटोलाई? घैँटो कि घन्टी?
घैँटो घैँटो
घैँटो भने चाहिँ को हो?
खै घन्टी पनि राम्रो छ।
खोइ घैँटो भने चाहिँ को हो?
खै खै के जातिको नाम भन्थ्यो
के जाति होइन
होइन। हाल्नुपर्ने मैले दिनु चाहिँ पहिला
बा, के राई हो र? होइन मगर होला।
म त मगर हो।
ओ मगर हो, त्यही त। होइन के जाति भन्नुभयो नि, राई हो कि जस्तो लागेर के?
ए होइन म मगर हो।
ए मगर हो।
दिनुपर्ने चाहिँ लामिछाने हो।
लामिछाने, लामिछाने भनेपछि त रवि पर्यो, रवि भनेपछि त घन्टी पर्यो।
र घन्टी
अँ घन्टी।
पर्ने चाहिँ खै अब
बा अनि गाउँतिर के अरे भोटलाई पैसा दिन्छ दिँदैन त भोट हालेको बापत?
अह म त मेरो त यतै हो हाल्ने।
ए यतै हो। कहाँ हो तपाईँको?
म नारायण थान।
ए नारायण थान हो। को छ त यहाँ? यहाँबाट को उठ्यो त?
खै को उठाएको बाबु? एउटा अस्ति चरा छ मेरो चिन्हल
चरा?
चरामा
चरा त उडेर जान्छ दिन्न भन्नुपर्छ नि त।
अनि त हवस् हवस् भन्छ मैले। अहिले साल जेन्जोले कस्तो राम्रो गरिदियो, जेन्जोले कस्तो राम्रो गरिदियो अहिले।
हजुर बा त जेन्जी त होइन नि।
अब मर्नु लागिसक्यो बाबु।
अनि बुढापाकाहरू त म जेन्जी हो भन्दै हिँड्छ त।
हजुर आफ्नो
बा कति वर्ष पुग्नुभयो?
60 वर्ष।
68 वर्ष पुग्नुभयो। 68को नि म जेन्जी हो भन्दै हिँड्नुपर्छ क्या बा।
नहिँड्नु सकोस् न कुरा जानुहोस् बाबु।
ल बा यो कपन गुम्बा हेर्नु त।
यो
अँ ल बा अब यता हेर्नुहोस् काठमाडौँ भ्याली कहाँ गयो फेरि उठेरै हिँड्नुपर्छ है क्या हो।
कहाँ हो कहाँ हो कि?
ऊ देख्नुभयो,
हजुर
यो गिद्धै गिद्ध बस्ने सहर हो होइन त? अरे हामी पासीकोट यता हात्तीगोडा बस्नेहरू त गिद्ध बस्ने होइन।
हजुर
हो म नि उतै बस्ने हो नि त बा, उतै बस्ने हो क्या म पनि।
हजुर। ए
म तल यो विष्णुमती पुल थाहा छ?
उहाँ नारायण थानको
टोखा होइन होइन, टोखा जाने विष्णुमती पुल हो, त्यहीँ हो बस्ने म।
टोखा जाने। हजुर हजुर हजुर।
ल
ए घरै हुनुहुन्छ?
अँ बा घरै हो। यो बाटो हिँड्नु भएको थियो कि हिँड्नु भएको थिएन पहिला?
आ भयो डुल्याएकै छैन, काठमाडौँ बस्यो भन्ने मात्रै हो।
कति वर्ष भयो काठमाडौँ बस्नुभयो?
म 39 सालदेखि बसेँ।
आम्मामा अनि के गर्नुभयो त तपाईँ?
पहिला पस्मिना कारखाना थियो बाबु, पस्मिना भन्ने कारखाना थियो, त्यो भतुवा काम रहेछ बाबु।
पस्मिना? अँ थाहा छ पस्मिना।
अब सरकारी तलब अनि जान्न सकिनँ पनि सकिनँ होइन। 30 सालमा
अनि लाहुरे भिड्न जानु भएन बा पहिला?
पहिला 30 सालमा उमा धरानमा ए मगर गुरुङ राई लिम्बू भने त फटाफट हुन्छ भन्यो, गएँ।
जानुभयो? अँ मलाई थाहा भयो, तपाईँ त्यति भनेपछि बुझिसकेँ मैले।
गएको त अरू साथी भयो।
तपाईँलाई हाइटमा फाले बा हो कि होइन भन्नु त?
हजुर हो के भन्यो भने ए जा आमाको दुध खाएर आइज के भन्छ।
हो मलाई थाहा छ।
ओहो 17-18 वर्ष भइसक्यो हो कि ल आमाको दुध खाएर त भएन भने आएँ।
अँ मान्छे हाइटले दिएन।
हजुर अनि आएँ, त्यहाँबाट बसेँ फेरि घरमै भारी बोक्ने हो त्यही त हो नि।
हजुर हजुर।
अनि त एउटै झ्याङ्गो जुनार सुन्तला लग्यो बाबु, अरूको 100मा 10 रुपियाँ 15 रुपियाँ नाफा भने आफ्नो त 2 रुपियाँ 3 रुपियाँ भने खै किन किन नबिक्ने त्यो पनि भएन भनेर छोडेँ।
किन नि बा? बा भनेपछि आफूले आफूलाई अलिकति भाग्यमानी छैन भन्ने कुरो विचार गर्दो रहेछ होइन त?
हजुर अनि हजुर त्यो पनि छोडेँ। त्यहाँ छोडेर अनि त त्यो कहिलेकाहीँ यो साउन भदौमा अब पैसा अलिक दसैँ आयो भने है त्यसो 5 रुपियाँ 6 रुपियाँ नाफा आइन्छ, 40-50 रुपियाँ हुन्छ भनेर लग्यो।
छोड्यो। हजुर
एउटै मिलबाट चामल लग्यो हेर्नु, अरूको 10 रुपियाँ नाफा हुने, मेरो त त्यही 3-4 रुपियाँ नाफा पाथीमा। त्यो पनि छोडिदिएँ।
छोडिदियो।
के गरौँ त बा हो, बा भन्छ बन्द व्यापार गर्नुपर्छ भन्छ। अनि के त सखुवामा गाई गोरु व्यापार गरे, त्यो पनि भएन बाबु।
हजुर भएन भने त्यो त पुलिसले दुःख दियो होला बा।
कहाँ जङ्गल जङ्गल हिँडाउनु पर्ने राति राति त्यो पायो भने त।
त्यही भने त नि, त्यो त अलि त्यो लिगली होइन नि त, त्यो त इलिगल हो, त्यो नगरेकै राम्रो हो त्यो काम त।
अनि के त त्यो पनि छोडिदिएँ। त्यहाँबाट एउटा ठकुरीले दसैँ आएको थियो भदौको बेलामा,
हजुर
अनि ल राँगो लैजाउँ काठमाडौँ भने, लान्न म, अब भारी बोक्दारी हुँदैन, हलो जोत्ने खाने नि, ल हिँड हिँड भने। रास पनि छैन अब हो, यहाँ सैकडा 5तिर को रास टाउकाइरहने, लर र मर्दैन खत्तम भनेको, मर्दैन हिँड हिँड भने। नौवटा रागो ल्याएको थियो, खै कति सालमा हो बिर्स्यो त्यो चाहिँ। दुईजना भएर पार्टनर भएर नौवटा रागो ल्यायो, 600-600 नाफा बस्यो क्या, आइ पुरा छुट्यायो 600-600 होइन जम्मा क्या भागमा, दुईजनाको भागमा
हजुर। 600 एउटामा 600? ए जम्मा? ए त्यो 600 पनि त धेरै होला नि त त्यो बेला त।
धेरै थियो त्यो त धेरै।
अँ नि त्यही त।
अनि त पछि फेरि दसैँपछि
कसरी थियो किलोको मासु त्यो बेला?
त्यो बेला खै हाम्रो उता त धार्नी चल्थ्यो है,
धार्नीको कति थियो?
धार्नीको खै त्यो पनि बिर्स्यो बाबु।
बिर्सिनु भयो? सेट भएछ।
अनि त फेरि पछि जाउँ भन्छ जान्न, ओहो लडेर मऱ्यो भने त घरबारी बेच्नुपर्छ,
हजुर।
नगर्ने भने। त्यहाँबाट 37 सालमा बाबु कर्फ्यू भयो, 38 सालमा काठमाडौँ भागेँ। भागेर यहाँ आएर नि भारी बोक्ने, अलिअलि भारी बोक्नु परिगयो।
ए कता?
कसले खानिदिन्छ?
हजुर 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 हजुर।
त नदिने। अहिले त त्यहाँबाट एउटाले हाम्रो जिल्ला त एकै ठाउँको हो, एउटाले भेटायो
तपाईँलाई
मलाई। अनि त कहाँ हो घर भने सिन्धुली भने, हो
ल आइदिए, गाउँले परेछ।
सिन्धुली हो भने। अनि त त्यसैले त्यसको पसिना कारखाना रहेछ, महिनाको 100 दिन्छु भने फरक्क भएर बसेँ।
हजुर हजुर। ए 100 रुपियाँ?
हजुर, 38 सालको कुरा,
38 सालमा 100 रुपियाँ भने त धेरै राम्रो होला है।
धेरै जान्छ। अनि फरक्क भएर बसेँ। अनि यो त खास्टो मार्नुपर्ने, धुनुपर्ने हो कि, त्यस्तै खास्टो कोर्नुपर्ने।
हजुर।
अनि काम जाने बाबु मैले के गरेर काम जानु भएको छ, उनीहरू सुत्ने हो कि, आफ्नो पालो काम सिकिरहन्थेँ राति राति।
ए हजुर हजुर
अनि त निन्द्रा लागेर सुत्यो। अनि त सिकेर काम जानेपछि त्यहाँबाट नि निस्केँ।
हजुर।
त्यहाँबाट के भयो भने
सरी।
यो दसैँमा घर जाने टिकट गरेको थियो,
हजुर
त्यही तलब त 600 रुपियाँ दिएको ल आयो। दसैँको कोही लाउरेहरू कोही बिदामा बसेर आएछ, ल टिकट खेलौँ, तास खेलौँ, खेल्दिनँ, 100 रुपियाँ हाऱ्यो भने हो कि बर्बाद हुन्छ भनेर खेल्नु खेल्नु भने घर आएँ।
हजुर हजुर।
लास्ट 25 रुपियाँ थियो 5जना खेल्ने, 2 बजे थियो, 1300 रुपियाँ मारेँ।
ए लु झन् राम्रो भएछ त।
अनि उठ्याएको कराएर तिनीहरूले कुट्ला जस्तो गर्ने।
ए
अनि के त यस्तो कि रात सर्लङ्गै उज्यालो हुनुपर्छ, यस्तो बिचमा उठ्नु पाउँदैन। जति नि पाउँछ हजुरहरूलाई, म चाहिँ निन्द्रा नि लाग्यो, पर्सि घर जाने होइन गयो सुतेँ। त्यतिखेर त्यो तानलाई 1200 पर्थ्यो।
ए त्यो 1300 त्यो भनेपछि तानकी नै हो।
हजुर हजुर, त्यो 1200 रुपियाँ तान बनाउनु लगाएर गएँ दसैँ मान्नु।
हजुर।
त्यहाँदेखि दसैँ मानेर आएर अनि आफ्नै तर पैसा नहुने बाबु, त्यो 400-500 हुने आदि
भनेपछि त्यो तासमा 1300 नजिता भए पसिना पसल खोल्दैन थियो।
खोल्थिनँ। अनि त 300-400 हुने, त्यही हो, 3-4 पाउ भुवाले, भुवा भन्थ्यो, भुवा ल्यायो, त्यसरी नै गरिरहेँ।
हजुर।
अनि पछि त अलिअलि बढ्दै गएको थियो। यो सिलिक कारखानाहरू अनि अनि आएपछि खर्च त्यो त सुक्यो अहिले त, कामै छैन।
सकिगयो नि। त्यसपछि त कोरोनाले त झन् छ्याप्पै होइन त?
हजुर, ठ्याप्पै छैन अहिले त।
भनेपछि कमाउनु भयो बेलामा।
त्यही खै कमाएन बाबु, भएको र के के कमाएँ भन्नु।
यहाँ घर हो कि के हो?
हजुर, बालाजी बस्थेँ।
यहाँ घरै हो? हजुर।
बालाजी बस्दाखेरि अनि साढे दुगना 30,000मा किनेको थिएँ,
ए
त्यसैमा झाप्रा हालेर बसेको थिएँ।
हजुर हजुर
त्यहाँबाट अनि छोरीहरू बढेपछि अनि छोरी अमेरिका गएपछि छोरीले बनाइदिएको थियो घर।
हजुर।
अनि बेचेर अहिले नारायणथान, त्यहाँ पानी नहुने क्या बाबु।
त्यहाँ बेचेर यता किन्नुभयो?
हजुर, यतातिर भित्र भल्या।
ए भइहाल्यो त। यता पुरै पानी पानी बग्छ होइन भाइ? यो त खत्तम छ नि यहाँ त।
हजुर,
अहिले बग्छ बग्दैन?
अहिले चाहिँ छैन बाबु,
अहिले छैन। ए यो बाटो त अझै बनेकै ए यता हो,
यहीँ हो बाबु।
यहीँ हो बा?
हजुर,
ल यहीँ रोकिदिएँ है त।
हो र, हवस्, धन्यवाद।
ल बा धन्यवाद। रु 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 कतिवटा राइड सक्यो यार। अझ त के हो, बुढाबुढी मात्रै भेट्छ त। मैले त ठिकै छ, तर गफ सुन्न क्या मिठो हुन्छ नि, क्या मजा आउँछ त्यो पहिलाको जमानाको कुरा सुन्न होइन गाइज। ल ठिक छ, अब कता कता राइड लाग्छ अनि पछि अपडेट गर्छु ल।